तपाईँहरू वैवाहिक जीवनमा कसरी बाँधिनु भयो? एरेन्ज कि लभ, कसरी कसरी थियो? अलिक कथा सुनाउनुहोस् न पुरानो, भाउजूले बताउनुहुन्छ।
त्यो त एरेन्ज म्यारेज हो। मेरो भान्जी भाउजूले बिहा गराएको हो हामीलाई।
अच्छा।
अनिखेरि अब हेर्ने चलन त त्यो बेला पनि म पनि एजुकेटेड, उहाँ पनि पढे लेखेको, अब हेरेरै बिहा गरे हो। फेरि त्यस्तो त्यो गार्जेनले गरेर होइन। मेरो मम्मी बुवा सबैजना जानुभयो, उहाँ आउनुभयो, मेरो भान्जी भाउजू उहाँको पनि रिलेसन पर्ने।
ए,
अनि दुइटैतर्फ यसरी कुरा भएर हामीले देखा दिएको अनि बिहा गर्ने ओके भएको।
अनि बिहे भएको कति वर्षपछि लभ परेको छ श्रीमान श्रीमती?
बिहा भएपछि ल होइन, बिहा भएपछि एउटा बडा अजिब कुरा छ। 7 दिन भन्दा म एकचोटि जापान गएँ होला 10 दिन, अरू दिन 2 दिन होला, हामी छुटेका छैनौँ। हाम्रो बडा अजिब जीवन छ, हामी सँगै सँगै हिँड्छौँ जहाँ जाँदा पनि, छुटेका छैनौँ।
एउटा कुरो मलाई अचम्म लाग्छ कि तपाईँको जस्तो भनौँ न त्यो इन्भल्भमेन्ट हेरेर वीरगञ्ज चेम्बरको, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ भनौँ को अध्यक्ष हुनुहुन्छ, वर्तमान अध्यक्ष बहालवाला, मानव सेवा आश्रम वीरगञ्ज शाखाको अभिभावक समितिको चेयरम्यान नै हुनुहुन्छ, वृद्धाश्रममा पनि लाग्नु भएछ, दर्जनौँभन्दा बढी संस्थामा लाग्नु भएछ, त्यो पनि सक्रिय रूपमा, यो मैले आँखाले देखेको कुरो। अनि उद्योग व्यापारमा पनि त्यत्तिकै समय दिनुहुन्छ, सामाजिक रूपमा त्यत्तिकै सक्रिय, टोल सुधार समितिमा पनि त्यत्तिकै लाग्नु भएछ,
अध्यक्ष नै हो,
अध्यक्ष नै हुनुहुन्छ, हेल्थमा पनि त्यत्तिकै सजग हुनुहुन्छ। कसरी सक्नुहुन्छ?
यसो त यो सबै व्यवस्थापनको, म व्यवस्थापनको जुन सिद्धान्त छ नि त्यसलाई असाध्यै मान्दछु एउटा कुरा। अनि दोस्रो कुरा के छ भनेदेखि लाइफको मलाई हेर्ने चाहिँ बाटो, लाइफ भनेको बिजी हुनुपर्छ।
भाउजूलाई झोक चलेको बेलामा कसरी त्यसलाई व्यक्त गर्नुहुन्छ? रिसलाई आफ्नो, या गुनासोलाई, या दुःखलाई?
उहाँको पर्सनल स्वभावलाई झोक्कै चल्दैन मलाई, घर व्यवहारको केही कुरा उहाँले अलिकति ब्राह्मण जातमा लोभी छ भनेर हुन्छ नि, त्यही कुरामा हामी दुईजनाको अलिकति परिहाल्छ, अरू केही भएन बाबु।
चल्दैन। यहाँसम्म आएको कुन गाना होला त दिमागमा? कन्ठ
हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना।
मगर जी नहीं सकते तुम्हारे बिना।
ये
नमस्ते, आज कन्भर्सेसन विथ गणेशको यो स्टुडियोमा दुईजना यस्ता आदर्श व्यक्तित्वहरूलाई म निम्तो गराएको छु। उनका कुराहरू, उनका सङ्घर्षका कुराहरू, उनका सफलताका कुराहरू, उनका वैवाहिक जीवनका कुराहरू आज सुन्नेछौँ र उनको सुस्वास्थ्यका राजहरू। स्वागत गरौँ श्रीमान श्रीमती हरि गौतमजी। स्वागत छ हरि गौतम सर अनि हाम्रो मुना भाउजू, नमस्कार।
धन्यवाद।
मेरो यो स्टुडियोमा म सुरुवात नै गर्छु बम फोड्नुबाट। तपाईँहरू वैवाहिक जीवनमा कसरी बाँधिनु भयो? एरेन्ज कि लभ, कसरी कसरी थियो? अलिक कथा सुनाउनुहोस् न पुरानो, भाउजूले बताउनुहुन्छ।
त्यो त एरेन्ज म्यारेज हो। मेरो भान्जी भाउजूले बिहा गराएको हो हामीलाई।
अच्छा।
अनिखेरि अब हेर्ने चलन त त्यो बेला पनि म पनि एजुकेटेड, उहाँ पनि पढे लेखेको, अब हेरेरै बिहा गरे हो। फेरि त्यस्तो त्यो गार्जेनले गरेर होइन। मेरो मम्मी बुवा सबैजना जानुभयो, उहाँ आउनुभयो, मेरो भान्जी भाउजू उहाँको पनि रिलेसन पर्ने।
ए,
अनि दुइटैतर्फ यसरी कुरा भएर हामीले देखा दिएको अनि बिहा गर्ने ओके भएको। अनि
अनि बिहे भएको कति वर्षपछि लभ परेको छ श्रीमान श्रीमती? अनि एरेन्ज म्यारेजमा लभ पछि हुन्छ, बिहे पहिला हुन्छ?
होइन, त्यस्तो बिहा भएपछि ल होइन, बिहा भएपछि एउटा बडा अजिब कुरा छ। 7 दिन भन्दा म एकचोटि जापान गएँ होला 10 दिन, अरू दिन 2 दिन होला, हामी छुटेका छैनौँ। हाम्रो बडा अजिब जीवन छ, हामी सँगै सँगै हिँड्छौँ जहाँ जाँदा पनि, छुटेका छैनौँ। र लभ भन्दा पनि के छ भने एकअर्काको सहयोगी, एकअर्काप्रतिको सम्मान, मेरोभन्दा बढी उनको, मेरोभन्दा बढी उनको, त्योले गर्दाखेरि जस्तो कहिलेकाहीँ तिमीलाई माया गरेर तिमीलाई के भन्छ त्यति कष्ट किन गर्छौ त, म सक्छु नि, तिमी बस घर भन्दा पनि होइन जान्छु भन्ने त्यो साहस, त्यो गर भनेर हाम्रो त्यो बिहा भएपछि लभ हुने पहिले नहुने भएन। हामी एकनाले भयो, अहिले बढी भयो, अहिले चाहिँ राम्रो भयो। राम्रो के भयो भने जति बुढौली लाग्यो त्यति के छ भनेदेखि एकअर्काप्रतिको सम्मान बढ्यो। सम्मान बढ्यो भन्दा पनि आवश्यकता पनि बढ्यो होला बुढेसकालमा। त्यो कुरा के हो भनेदेखि जस्तो पहिले हुने केही कहिलेकाहीँ कुराहरूमा अन्य बेला झडङ्ग हुन्छ नि त, त्यो झडङ्गको मात्राहरू घट्यो अहिले, त्यो त हो छैन, त्यस्तो हाम्रो कहिले हुँदै भएन।
अनि एउटा कुरो मलाई अचम्म लाग्छ कि तपाईँको जस्तो भनौँ न त्यो इन्भल्भमेन्ट हेरेर वीरगञ्ज चेम्बरको, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ भनौँ को अध्यक्ष हुनुहुन्छ, वर्तमान अध्यक्ष बहालवाला, मानव सेवा आश्रम वीरगञ्ज शाखाको अभिभावक समितिको चेयरम्यान नै हुनुहुन्छ, वृद्धाश्रममा पनि लाग्नु भएछ, दर्जनौँभन्दा बढी संस्थामा लाग्नु भएछ, त्यो पनि सक्रिय रूपमा यो मैले आँखाले देखेको कुरो। अनि उद्योग व्यापारमा पनि त्यत्तिकै समय दिनुहुन्छ, सामाजिक रूपमा त्यत्तिकै सक्रिय, टोल सुधार समितिमा पनि त्यत्तिकै लाग्नु भएछ,
अध्यक्ष नै हो।
अध्यक्ष नै हुनुहुन्छ, हेल्थमा पनि त्यत्तिकै सजग हुनुहुन्छ। कसरी सक्नुहुन्छ?
यसो त यो सबै व्यवस्थापनको, म व्यवस्थापनको जुन सिद्धान्त छ नि त्यसलाई असाध्यै मान्दछु एउटा कुरा। अनि दोस्रो कुरा के छ भनेदेखि लाइफको मलाई हेर्ने चाहिँ बाटो, लाइफ भनेको बिजी हुनुपर्छ। र अझ मेरो हेर्ने बाटो आँखा चाहिँ के छ भने त्यसैमा कहिलेकाहीँ मेरो वाइफसँग पनि यो कुरामा थोरै मिल्दैन, त्यस्तो होइन भन्ने हुन्छ। लाइफ भनेको चाहिँ के छ भनेदेखि खोलाको पानी हो, तपाईँले उगाउनु भयो भने तिर्खा मेटियो, छोडिदिनु भने भगेर गयो, त्यसको केही अर्थ छैन। त्यस कारण के छ यसलाई इन्जोय गर, कामले इन्जोय गर, कामले इन्जोय गरेर टाइम म्यानेज गर्न सक्छु। अहिले त्यो सबैले भन्छ टाइम म्यानेज गर्नको लागि फास्ट छु, एकदम फास्ट छु, टाइम म्यानेज गर्न सक्छु, यो कुराहरू भ्याएको छु, अहिले इन्जोय गरिरहेको छु। इन्जोय गरिरहेको छु भनेको मलाई बिहानदेखि बेलुकासम्मको 4, 5वटा 6वटा औपचारिक कार्यक्रम हुँदा पनि मलाई केही गाह्रो भएको छैन, थकाइ लागेको छैन। र यसमा चाहिँ के भने खुसीको अनुभूति गरिरहेको छु। र अझ एउटा कुरा भन्छु, मेरो एज भयो, तपाईँलाई मेरो एज थाहा छ, म यसलाई के गर्छु भने यसले मेरो चाहिँ दीर्घायु दिइरहेको छ मलाई चाहिँ मेरो उमेरमा, किनभने म एक्टिभ छु, त्यसैले मलाई दीर्घायु दिइरहेको छ भने अनुभूति आउँछ र खुसी भएर सुत्छु। त्यसले गर्दा मेरो लाइफ बढेको छ। मेरो के छ भने लेखन पनि अलि लेख्छु म, जस्तो पत्र पत्रिकामा लेखिरहन्छु, बोल्छु पनि, लेख्छु पनि, बोल्छु पनि, काम पनि गर्छु।
हो नि, हो नि।
काम गर्छु भनेको त्यो नीतिगत काम गर्ने सिस्टममा अब त्यो डे टु डे हेर्दिनँ, एकदम कम हेर्छु, नीतिगत 2 घन्टा बस्छु कामलाई, त्यसले गर्दाखेरि म्यानेज भएको छ।
अर्धाङ्गिनीले, हजुरकी अर्धाङ्गिनीले यो कुरोमा, तपाईँको कुरोमा कति सन्तुष्ट हुनुहुन्छ? भाउजू तपाईँ नै बताउनुहोस् न, परिवारलाई, नातेदारलाई, इष्टमित्रलाई, ए हजुरलाई कति समय निकालेर दिनुहुन्छ?
समय समयमा त जानुहुन्छ, तर कस्तो छ भने घर घर घरायसी व्यवहारिक कुराहरू सबै मैले ट्याकल गरेको छु। उहाँले साथ दिनुहुन्छ, आज यहाँ जानै पर्छ, फलानाको बिहा पर्यो, फलानाको इङ्गेजमेन्ट पर्यो, अथवा पास्नी पर्यो, अथवा फलानु बिरामी भयो, यस्तो भयो भने जानुहुन्छ। तर लङ टाइम त हामी बस्न पाउँदैनौँ, बच्चाहरू बाहिर गइसकेपछि पहिले पहिले अलि लङ टाइम बसियो।
बच्चाहरू पनि त कचकच गर्दा होला नि, खै हामीलाई पनि समय दिनुहोस्।
कहीँ बाहिर गएर
बाहिर छन् उनीहरू, आउँछन् कुनै कुनै वर्ष दसैँमा। फोनमा त अब अचेल सधैँ कुरा हुन्छ, त्यो कुनै नौलो कुरै होइन,
दुवैजना बिचमा खटपट कति हुन्छ?
कमै हुन्छ बाबु।
हुन्छ।
त्यस्तो विधि खोइ म त किचकिच गर्दिनँ, म खोइ आजसम्म थाहा नै छैन।
उहाँको अनुहार हेरेर त लाग्छ होइन उहाँलाई त कचकच धेरै भइरहेछ, के छ कचकच?
होइन, त्यस्तो छैन, कचकच छैन। कचकच भनेको कस्तो छ भनेदेखि एउटा हाम्रो रुटिन लाइफ छ, जस्तो मेरो एकदमै व्यवस्थित र रुटिन लाइफ छ। हुन्छ कहिलेकाहीँ केही कुराहरू चित्त हुन्छ। त्यो पहिले हुँदाखेरि के हुन्थ्यो भनेदेखि रिस उठ्थ्यो। पहिले हुँदाखेरि सुरु सुरुमा कचकच किन गरेको होला भन्थ्यो। मैले त्यसलाई आफूलाई कसरी सम्हालेँ भनेदेखि उनले केही भनिन् भने मलाई के फरक पर्छ, उनले भनिन् चित्त बुझेन भनेदेखि यताबाट सुन्छु यताबाट उडाइदिन्छु, त्यसलाई मतलब नराखेपछि के फरक पर्छ, मैले त्यसरी आफूलाई एडजस्ट गर्छु भनेर मैले 2-4 वर्ष प्र्याक्टिस गरेँ। त्यो कुराहरू एकदमै राम्रो फर्मुला छ, त्यो फर्मुला एकदम बेस्ट फर्मुला छ। चाहिएको कुरा लियो, नचाहिएको कुरा उडाइदियो भनेदेखि त्यसले किन कचकच गर्नु पर्यो, सुन्दियो सुन्दियो अलिअलि कचकच गरिदियो भने अर्को पनि लाग्छ, अलिअलि कचकच गऱ्यो भने उनलाई पनि त शान्ति हुन्छ, नत्र गुम्स्याएर राख्नुभन्दा त भित्र कचकच गरेर बाहिर जानु राम्रो हो नि त भनेर कहिलेकाहीँ गएर गर्दछु। कहिलेकाहीँ म कचकच गर्छु, फेरि दोहोरो हुन्छ, कचकच गर्दछु। कचकच गर्दाखेरि एउटा राम्रो बानी छ, मानिलिउँ कुनै कुराले चित्त बुझेन कचकच, अलिकति मैले ठुलो स्वरले बोलेँ अथवा चाहिँ एकदम नर्मल हुने, त्यो कुरामा फेरि के भनेदेखि झगडा हुने भनेको अथवा बढी हुने भनेदेखि दुईजनाले पौठे जोरी खेल्दैन हो, पौठे जोरी खेल्ने हाम्रो चलन भएन पहिले पनि।
हो।
जस्तो उनले बढी कचकच गरिन्, कहिलेकाहीँ कुनै कुरामा बढी भनिन् भने म त्यसलाई के छ भनेदेखि एकदम इजी लिएर एकछिन इजी लिन्छु, एकछिन त ऊ हुन्छ, एकछिन त्यसले त इम्प्रेस गर्छ, तर त्यसलाई गरेर मैले चाहिँ अब कहिलेकाहीँ हुन्छ नि त, उनले गलत कुरा गर्यो भने तिमीले किन गलत कुरा गरिरहेको छौ, चुप लागेन भनेर अलिकति ठुलो टोन भयो, अलिकति मेरो चित्त बुझेन भन्ने बुझ्यो भनेदेखि त्यो नर्मल हुन्छ नि। त्यसैले हामी त्यसलाई गर्छौँ। हाम्रोमा त्यो समस्या छैन। समस्या अब झन् अब चाहिँ बढी समस्या भएन।
अब त मेच्योरिटी लेभल आयो नि।
मेच्योरिटी भन्दा पनि आवश्यकता पनि भयो, बुझ्दै पनि गयौँ संसारको, अनि के एकअर्कालाई बुझेको छ, संसार बुझेको छ, अनि के छ भने एकअर्काप्रतिको सम्मान छ, अनि के छ भनेदेखि केही गुनासो नै छैन। सबभन्दा ठुलो कुरो केही गुनासो नै छैन। यो हुन्छ, यस्तै हो लाइफमा, गर्नुपर्छ गर्नुपर्छ भन्ने हुन्छ।
भाउजूलाई झोक चलेको बेलामा कसरी त्यसलाई व्यक्त गर्नुहुन्छ? रिसलाई आफ्नो या गुनासोलाई या दुःखलाई?
उहाँको पर्सनल स्वभावलाई झोक्कै चल्दैन मलाई।
चल्दैन।
घर व्यवहारको केही कुरा उहाँले अलिकति ब्राह्मण जातमा लोभी छ भनेर हुन्छ नि, त्यही कुरा हामी दुईजनाको अलिकति परिहाल्छ, अरू केहीमा होइन बाबु। अब इन्डाइरेक्ट बुझिहाल्नु भयो होला। म अलिकति अर्कै खाले, उहाँ भन्नुहुन्छ अलिकति त्यसमा दु गर्नु खोज्छ, त्यही कुरा मात्र हुने, नत्र अरू केहीमा हाम्रो हुँदै हुँदैन।
तर म छोडिदिन्छु।
अनुमान गर्न सक्छु उहाँको स्वास्थ्यको लागि तपाईँ कचकच गर्नु भइरह होला, तपाईँको स्वास्थ्यको लागि उहाँलाई कचकच भइरह होला, मतलब एकअर्कालाई माया गरेर त कचकच होला
होइन, स्वास्थ्यको त यस्तो छ, एकदमै टाइम टेबल छ। उहाँले यदि 6 बजे मलाई जानु छ भन्यो भने म 4 बजे उठेर सबै रेडी गरिदिन्छु। त्यो फेरि मलाई अल्छी लाग्दैन, मसँग बच्चाहरू पनि छन् गर्ने, त्यो सबलाई चाहिँ फेरि चिन्ता छैन मलाई।
होइन? उनी आफ्नो स्वास्थ्यको ख्याल आफै गरेनन् भनेदेखि त गाली त खानुपर्छ नि, त्यसमा अलिकति के छ? अनि भाउजू कति कन्सियस हुनुहुन्छ हामीहरूले?
त्यही हो कन्सियस, मभन्दा बढी कन्सियस। कस्तो कन्सियस भनेदेखि अलिकति भयो भने अलिकति एउटा पिर पर्ने कुरा छ नि, अलिक बढी कुनै कुरा भयो भने बढी शङ्का गर्छन्, त्यस्तो हुँदैन नि। जस्तो एउटा कोही अलिकति टाउको दुखिहाल्यो अथवा केही मान्ने हो, सानो माइनर भयो भने पनि के हुन्छ कि कसो बढी गर्छ, होइन त्यो होइन, कन्फिडेन्स राख, केही पनि हुँदैन। हेर
त्यो रूप त मलाई पनि छ, मेरो श्रीमतीलाई पनि छ।
त्यो हुने हो,
होइन, यो कस्तो रहेछ बाबु, पहिले 40-50 वर्ष अगाडि जस्तो अलिक टाउको दुख्यो भने ए माइनर केही होइन जस्तो, अब अलि एज भएपछि संसारको हेरिन्छ नि, अलिकति मनमा त्यो अलिक हुन्छ,
हो, शङ्का आउन स्वाभाविक हो।
मनमा हुने। अनि कसो अनि के भन्ने यो भयो त्यो भयो भनेर बढी गर्ने।
अलिकति आइहाल्छ त्यो के स्वाभाविक आउँदो रहेछ के। पहिले यस्तो मलाई पनि हुन्थेन।
म कहाँ त्यो छैन, म कहाँ त्यो छैन। मलाई के छ भने मेरो एकदम सिस्टम, मेरो यति ठुलो कन्फिडेन्स छ कि मेरो 27 वर्ष भयो त सुगर लागेको, 27 वर्ष सुगर लागेको। मेरो आँखा अहिले डक्टरले हेऱ्यो अस्ति केडियामा हेऱ्यो, तपाईँ 27 वर्ष सुगर लागेको हुन्छ, तपाईँको यति राम्रो आँखा छ भन्छ। मैले ठट्टा गरेर म गाजर खान्छु नि डाक्टर साहब भनेर मैले ठट्टा गरेर उसलाई भने, त्यो किनभने को भक्ष छँदै छैन। एक नम्बर चाहिँ आज मात्रै होइन, एउटा सुपारी पनि खान्न, को भक्ष छँदैन, सिस्टम छ घरमा, सिस्टममा गर्दा कस्तो सिस्टमको तलमाथि हुँदैन। अब अहिले अब सुगरले गर्दा सबैले गर्दाखेरि हेभी खाना भनेको, राम्रो खाना भनेको बिहानको खाना, त्यति खाएर निस्किसकेपछि कहीँ केही फरकै पर्दैन दिनभरि। अनि घट्दै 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 गएर गएर एउटा खाना पनि त्यो आफ्नै डाइट छ, त्यो सबै मिलेको छ। त्यसले गर्दाखेरि के छ भने गणेश सर एउटा अचम्म लाग्छ मलाई, आफैलाई अचम्म लाग्दछ। मैले वेट घटाएँ, तपाईँको वेट छैन, तपाईँलाई त्यो अनुभव छैन, यस्तो छ। मलाई थकाइ लाग्दैन, किन होला थकाइ नै लाग्दैन?
जनताले तपाईँबाट केही भनौँ न ज्ञानका कुरा थाहा पाउन् भने यो हुन सक्छ, तपाईँ खानामा बिहान के खानुहुन्छ?
म रुटिन भन्छु, जस्तो के छ भने बिहान म 4 बजे उठ्छु, आज पनि 4 बजे, 4 बजे 3 मिनटमा उठेँ।
ओके,
म 1 घन्टा मजाले 1 घन्टा 10 मिनट योगा गर्छु,
घरमै।
हामी घरमै गर्ने हो,
घरमै, बाहिर जाने होइन। त्यस पछाडि म 2 ग्लास तातो पानी खान्छु, ठुलो ग्लासले ठुलो।
ओके,
त्यस पछाडि 1 घन्टा छतमा हिँड्छु, म मजाले हिँड्छु, त्यो पसिना आउने गरी। अब म तल झरेँ, छतबाट माथिल्लो तलबाट तल झरेँ। छरिसकेपछि सबभन्दा पहिले मैले लसुन अहिले ऊ खान्थेँ, अमला खान्थेँ, अमला अहिले सकिएको छ, प्रायः अमला खान्छु। लसुन र अमला काटेर टुक्रा टुक्रा लसुन पानी र 1 ग्लास तातो पानी खान्छु म।
क्वान्टिटी बताइदिनुहोस् न।
लसुन 2 पोटी
हो, धेरै खायो भनेदेखि अल्सर हुन्छ कि?
होइन नखाने, 2 पोटी लसुन 1 दानो अमला। अमला भनेको मलाई के साइकोलोजी छ भने लसुनले मेरो ब्लड ठिक गर्छ, पातलो गर्छ, राम्रो गर्छ भन्ने मेरो साइकोलोजी छ। अनि लसुन म पहिलेदेखिको छाप छ, मलाई पहिले पत्रिकामा सहितमा एउटा आर्टिकल आएको थियो लसुनको बारेमा, यो के भने सेतो सुन हो भनेर आएको थियो, त्यो पढेँ पहिलेको चाहिँ धेरै वर्ष पढेको।
धेरै वर्ष भयो तर उहाँले खाएको।
त्यस पछाडि म कन्टिन्युस 2 पोटी, धेरै होइन, 2 पोटी लसुन खान्छु। अनि अमला काटेर टुक्रा टुक्रा गरेर त्यसरी टोकेर हिँड्न सक्दैन, पानीमै खान्छु त्यो। त्यसलाई के साइकोलोजी छ भने मेरो भिटामिन सीको कमी भएन भने मेरो त्यो साइकोलोजी। अब यति खानु, यति खाइसकेपछि मैले ऊ गरेँ, अब नित्यकर्म गरेँ, दाँत काटेँ, ब्रस गरेँ, अब मेरो खानामा सुरु भयो। खानामा अहिले 1 वर्षदेखिको के गरिरहेको चाहिँ खानामा गयो गाजर, मेवा, अनि स्याउ होइन,
मेवा पनि राति फुलाएको त होला। मेवा भनेको पपिता,
पपिता, गाजर, मेवा अनि स्याउ अनि अनार होइन, अहिलेको जुन रेगुलर पाइने
फ्रुट्समा एनी जे पनि दिन्छु म, अलि अङ्गुर सङ्गुर दिनु न, तर प्रायः सबै थोक दिन्छु फ्रुट्समा।
यी चारवटा चिज जहिले पनि हुन्छ। म जाँदाखेरि नानी छ एउटा, उसले के भन्छ भने अब अङ्कलको खाने बेला भयो भनेर टेबलमा बनाएर उसले चट्ट राखिदिन्छ। अब म त्यो ब्रस गरेँ, त्यो आएर खाएँ। त्योसँग के के थपियो भनेदेखि यति खाँदै गएपछि अनि म त्यो ड्राई फ्रुट्स खान्छु। ड्राई फ्रुट्समा ओखर र बदाम
ड्राई फ्रुट सुक्खा कि त राति पानीमा राख्नु, त्यो ठिक छ।
राति भिजाएर राति भिजाएर खान्छु। त्यो खान्छु, त्यो निकै खान्छु, अरूको जस्तो कन्जुसी गर्दैन, त्यसलाई निकै खान्छु। त्यो सँगसँगै के आउँछ भने अब मैले खाएको चाहिँ अहिले एकदमै राम्रो भएछ, म सबैले सुनुन् खाउन् भन्छु। म फापर या कोदाको रोटी खान्छु पातलो, म फुल सँगसँगै म खाँदैछु, त्यो मेरो खाने आधी घन्टा पौने घन्टा लाग्छ, यति कहिले पनि लाग्दैन अरू बेला।
यो फ्रुट सकेपछि
अनि म आधी घन्टाभन्दा बढी लाग्छ। अनि म दुईवटा फापरको रोटी अनि तपाईँ हाँस्नुहुन्छ, कोदो छैन, कोदो भनेको त्यो कोदोको सुप खान्छु म। कोदोमा तरकारीहरू हालेर, तरकारी हालेर कागती हालेर त्यो एकदम झोल, पुरै झोल गरेर कोदोलाई पहिले भुटो, घिउमा हालेर भुटो, त्यसमा तरकारी हालो, प्याज सबै चिज हालेर ब्रोकाउलीहरू हालेर अनि ठुलो ठुलो एक बबल दुईवटा रोटी भयो,
सबै ब्रोकाउली भयो, गाजर भयो, बिन्स भयो, मकै हुन्छ नि, हरियो मकै
मकै पनि
अनि अरे त्यो हालेर चाहिँ अनि त्यो खान्छु।
सबै हाल्न लगाइदिन्छु।
त्यति खाइसकेपछि त्यही बेला अब तपाईँले नखाने कुरा एउटा खान्छु, एउटा अन्डा उसिनेर खान्छु,
अलिकति घिउ हालेर पकाएर
के
एउटा अन्डा एउटा
बोइल अन्डा।
अन्डा मतलब यो सुप पछि
सुप पछि। अब त्यति खाइसकेपछि अब मैले खाइसकेँ सबै भइसकेपछि 2 चमच आलस, आलस भनेको तपाईँ के ऊ भन्नुहुन्छ, 2 चमच आलस चपाएर त्यो भुटेर राखेको हुन्छ, पिरेको होइन, पिरेको खाएर गनाउँछ, त्यसलाई चपेर खान्छु।
फ्ल्याक्सिड हो नि, ठिक छ,
अब मलाई 1 बजेसम्म कसैले केही किन कहाँ गइस् भोक लाग्छ भन्छ नि त, मैले भन्छु म 1 बजेसम्मको 1:30 बजेसम्म पानी भेटायो भने खाएँ, कहिले काहीँ आएर चिया खायो भने पनि मलाई केही भन्नु, त्यतिखेर चिया खाने घर खान्न म, चिया कहिले पनि खान्न घर।
टेन्सन खतम। ए
अनि त्यतिखेर कसैले काहीँ चाहिँ खायो भने त्यसलाई बार्नु छैन। त्यही गरेर 1 बजे गइसकेपछि अब म फर्केँ घर गएँ, 1 बजे 1:30 बजे गएँ, यति भात, भात यति नै हो, भात
घर
भात त लिँदै लिनुहुन्न।
यति यति भात, तरकारी सबै कोठाको तरकारी
मतलब तरकारी बढी भात कम,
एकदम कम भात, अनि त्यो तरकारी बढी भात कम, दाल त्यो सबैको खान्छु। अहिले यतिखेर गर्मी भएकोले मोही भनेपछि दही गएर
छाछ भनौँ मुही भनौँ,
हो छाछ लस्सी
लसी
आजकल बटर मिल्क भन्न थालेको छ।
त्यो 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 खान्छु। अब यति खाइसकेपछि अब फेरि अब बाहिर गएर केही खानुपर्छ भन्ने मलाई अब लागेन। त्यस्तो कहीँ कार्यक्रम हो भने म कहिले जस्तो मेरो खाजा जति सबै ड्राइभरले नै खान्छ, त्यहाँको कार्यक्रम हो, ड्राइभरले दिन्छु, खाजा दिएको लान्छु, ड्राइभरलाई दिन्छु, उसलाई खुब किनभनेदेखि असाध्यै माया गर्छु।
हो नि, हो नि।
यति गरिसके पछाडि अब बेलुका घर गइसकेपछि त्यो 1 बजेको 2 बजेको खाजा खाएको छैन भने केही भएन, अलिकति तल तल लाग्यो भने थोरै त्यो चना, भुटेको चना छ नि त, त्यो चना राखेको छ, त्यो भुटेको चना खान्छु। बेलुका एउटा रोटी, सिर्फ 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 एउटा रोटी मात्रै, दुईवटा कहिले होइन।
बेलुका कति बजे?
बेलुका 8 बजे, 8 र 8:30 चाँडै देऊ 6 बजे पढेर गएर दिएनन् मलाई, मेरो नानीहरूले सकेन, दिन सकेन।
8 बजिसक्यो।
होइन, उहाँले नै लेट गर्नुहुन्छ, नानीहरूले त जति बेला पनि दिन्छन्। अब कहिले 9 बजे गइदिनुहुन्छ त तिनीहरूले कसरी दिउन् बिचराहरू।
त्यही न, त्यो माथि औँला हेराउनुहुन्छ।
त्यही हो।
अनि ऊ गर्छु त्यो मलाई दुईवटा न्युज एकदम हेर्नै पर्छ, हिमालयन टाइम्स र कान्तिपुर। बेलुका बेलुका चाहिँ त्यो दुईवटा हेर्नु, न्युज हेर्ने। टाइमको कसरी सदुपयोग गरेर भने अचम्म भनेर म 5:20मा कालिका एफएम सुन्छु, त्यो एक्सर्साइज गरेर सुन्ने नि त, हिँड्दा हिँड्दै सुन्ने नि त, एक्सर्साइज भने हिँड्न थालिसकेको हुन्छु 5 बजे।
हो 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 नि।
अनि 6:30, 5:30मा वीरगन्ज रेडियो, 6मा कायक हेरौँ, 6:30 बजीमा कान्तिपुर एफएम, कान्तिपुर एफएम गर्दा गर्दै तल आउँछु। अनि कान्तिपुरको त्यो कार्यक्रम छ नि 6:30 बजेको, 7 बजीदेखि 7:30 बजेको ऊ भएर कान्तिपुर छलफल, त्यो कहिलेकाहीँ सुन्छु, मान्छे हेरेर सुन्छु, मलाई आवश्यक भएर म अर्थको सुन्छु सुन्छु, राजनीतिको सुन्छु सुन्छु, अरू धेरै सुन्दिनँ। अनि त्यो गर्दा उसले भन्छ कति रेडियो गरिरहेको ल गऱ्यो भने म आफै दारी काट्ने 300 हुन्छ। अनि 8 बजेपछि कुरा सुरु हुन्छ, 8 बजेसम्म 2-4 जना पर्टिकुलर ग्राहक छन् फोन गर्ने, प्रदीप बाबुलाई एकचोटि फोन गर्छु गर्छु, प्रेमलाई फोन गर्छु गर्छु, त्यसै गरी अहिले प्रोग्राम दिनको प्रोग्राम सम्झिन्छु हिँड्छु त्यहाँ। त्यसै गरी आजको दिन कसरी राम्रो गर्ने र बिताउने, आजको दिन कसरी राम्ररी बिताएर आफ्नो क्यारियरमा केही न केही एउटा प्लस थप्ने, एउटा कर थप्ने।
फेरि भाउजू उहाँको रुटिन र तपाईँको रुटिन सेम छ कि फरक छ खानपिनको?
होइन, एकदम उठ्ने त हामी 4 बजे नै हो।
अनि खानपिन पनि सेम छ, जे उहाँ सुप फाफर खानु।
म त सुप खान्न, रोटी चाहिँ खान्छु फापरको, गहुँको खान्न।
र अनि ओथियानमा कति बजेसम्म पसिसक्नुहुन्छ तपाईँहरू?
उहाँ त चाँडै सुत्नुहुन्छ, म त अलिक टिभी हेर्छु एकछिन।
म त 9, 9:30।
दुईटा केटीहरू छन् मेरोका खानासाना बनाउने, त्यो बच्चाहरू अब अलि रमाइलो मान्छन्, दिदी दिदी भन्छन् मलाई, सँगै बस्यो अनि तिनीहरूसँग टिभी हेर्छु।
उहाँलाई 10, 10, 10:30।
छोरी नै भन्नु न मेरो, मैले नै बिहा गर्छु,
म भेटेको छु, एकदम पारिवारिक माहौल छ।
मैले बिहा नै म गर्छु त्यसको, अब कन्यादानै मै गर्छु। अनिखेरि बसेर एकछिन तिनीहरूसँग, अब उसको मम्मी ड्याडी डेथ भइसकेका छन् कि, उसलाई पनि अलिक मनमा हुन्छ नि बच्चाहरूलाई, अनि बस्छन् उनीहरू, मजाक गर्यो ठट्टा गर्यो टिभी हेऱ्यो, अनि उनीहरू पनि जान्छन्, अब निन्द्रा लाग्यो भन्छन् सुत्न जान्छन्, अनि म पनि जान्छु आफ्नो सुत्नलाई।
पारिवारिक पृष्ठभूमि पनि म हेरिरहेको छु, विगतका पनि इन्भल्भमेन्ट हेरिरहेको छु। कायदाले त हुनुपर्ने कि त पोलिटिसियन तपाईँलाई कि कुनै सरकारी जागिरमा अहिले सचिव तहमा पुगिसक्नु पर्ने थियो। यो दुइटैलाई छोडेर व्यापारमा लाग्नुभयो, व्यापार मात्र होइन फेरि इन्डस्ट्रीमा पनि लाग्नुभयो। कसरी यो स्विच मतलब एकदम से युटर्न कसरी भयो तपाईँ?
यस्तो भयो सर, जस्तो म असाध्यै राजनीतिको नसा, साह्रै नसा, कहिलेकाहीँ तपाईँहरू जिस्काउनु पनि हुन्छ, राजनीतिमा किन गएन भन्छ, जाने हो। मैले बुवालाई, मेरो पहाडमा हुनुहुन्थ्यो, हामी सामन्ती परिवारको मान्छे हो अथवा लगानी गरेर खाने पहाडमा जिम्मेवारी त्यतिखेर त्यस्तै हो, सानो ठाउँमा त्यही ठुलो हुन्थ्यो।
जिम्मेवारीहरू हो पहाड।
बुवालाई 46 सालमा के भन्यो भने बुवा जति पनि तमासुक छ च्यातिदिनुहोस्, आगो लगाइदिनुहोस् भनेर पहाड गएँ। बुवाले मान्नुहुन्न थियो, मैले भनेर किन मान्नुहुन्थ्यो र। त्यहाँ गइसके पछाडि त्यहाँ काम पनि गरेँ, सबै कुराहरू पनि भयो। 52-53 सालमा जनकपुर चुरोट कारखानाको जिएम भएर गएँ। 55 सालमा जब माओवादी आयो, माओवादी भएपछि सङ्खुवासभामा हामी 3 जना मान्छेलाई वारेन्ट जारी गर्यो उसले। एउटा मलाई, एउटा सन्तबहादुर राई भन्थे लोकसेवाको अध्यक्ष थिए, असाध्यै प्रतिष्ठित मान्छे, एउटा शारदा प्रसाद दाहाल भन्थे प्रधानमन्त्रीका सचिव थिए। हामी 3 जना जिल्लाका, यी 3 जना जिल्लाका मान्छेहरू आइसके पछाडि चाहिँ हामी एयरपोर्टबाटै अपहरण गर्ने, 10 लाख नलिकन नछोड्ने, उनीहरूको प्लानिङ।
अच्छा।
त्यो प्लानिङ भएपछि हामी जिल्ला किन जाने, त्यहाँ गएर 10 लाखतिर किन, त्यतिखेर सुरक्षाको त कुरा थिएन। त्यस पछाडि अलिकति मन अलिकति बिग्रियो, कसरी जाने त, यत्रो रिस्क लिएर कसरी जाने। दोस्रो के भयो भने मेरो बुवालाई 56-57 सालतिर माओवादीले के नाटक गरेर माओवादी षड्यन्त्र रहेछ पछाडि थाहा भयो। एउटा माओवादीको थियो, गाउँको केटो थियो, उसले हाम्रो पैसा खाएको थियो, यो भागिदियो भने त पैसा जोगिने भन्ने भयो। पछाडि बुझ्यो, त्यो पहिले बुझेन। 12 बजी आएर के भन्यो भनेदेखि आज दाजु भन्ने हाम्रो पुरेतै हो, आज माओवादीले निर्णय गरेका छन्, आज दाजुलाई सफाया गर्छन्, 4 बजे पछाडिसम्म यहाँबाट निस्किनु हो भने निस्किनु हो, निस्किनु भएन भनेदेखि आज सफाया गर्छन् है भनेर सुनायो। बुवाले के गर्ने, बुवा हामी यतै थियौँ, बुवाले के गर्ने, हाम्रो घर विराटनगर पनि हो, पहाड हो, पहाडमा चिसो आयो भने रमाउनुहुन्थ्यो। बुवाले त्यो 12 बजीदेखि 4 बजीसम्म के निकाल्न सक्नु होला, पैसा निकाल्न सक्छ होला, अलि सुन निकाल्न सक्छ होला, जस्तो त्यो घर कसैलाई नदिनु, एकैचोटि विराटनगर आइपुगेर हामीलाई खबर गर्नुभयो यस्तो भयो, हाम्रो त्यो भोटेको जिम्मा घर भोटेको। त्यस पछाडि त्यो माहौल भएर। तेस्रो कुरा के भयो भनेदेखि राजनीति के को लागि गर्ने भन्दा समाजसेवाको लागि। समाजसेवाको राजनीति रहेन, राजनीतिमा विकृति वितृष्णा आयो, असाध्यै राजनीतिक अस्थिरता आयो। 52 सालको पहिले होइन, हाम्रो 48 सालको जोस बेग्लै हो। आइसकेपछि मैले पैसै कमाउन राजनीति गर्ने हो भने, राजनीति भनेको पैसा कमाउनु हो, पैसा गरेर मैले उद्योगले किन नकमाउने, मैले आदर्श किन गर्ने, म उद्योगमा किन आउने भन्ने त्यो हो एउटा चाहिँ हुन्छ नि, एउटा अलिकति त्यो धार आयो। त्यो धार आइसकेपछि पैसै कमाउने, पैसा कमाउने के गर्ने, उद्योग गर्ने। अनि मैले अर्को तेस्रो चौथो कुरो के आयो भनेदेखि मेरो जीवन कसरी बिताउनु त, मैले भोलि चाहिँ राजनीति गर्छु भन्नु हिसाब गरेँ मैले। त एउटा सांसद भन्नलाई 5 वर्ष पर्खिनुपर्छ, एकदम यो वास्तविक कुरा हो। 500 भनेको 1765 दिन, 1765 दिन 64 दिनसम्म त्यो मान्छे मेरो हुन्छ, 65को दिनमा अन्तर्घात गर्छ।
हो, गर्छ गर्छ।
म त हारेँ, पहाडको ठाउँ, सुगर लाग्छ, दोस्रोचोटि जान सक्दिनँ, पैसाले पनि घुस खान्न, पैसाले पनि पुग्दैन। अनि के भन्छ भनेदेखि जसले अन्तर्घाती हो, अनि 1766को दिनमा आएर मलाई के भन्छ भने तपाईँले हारेको त फलानाले चाहिँ अन्तर्घात गरेर भने मैले त्यसलाई होइन भन्नु हुँदैन, सुनेर सहाएर मलाई थाहा छ तैँले गरेको होस् भन्ने थाहा छ, बोल्नु त भएन, साँचो बोल्नु त भएन। भनेपछि यस्तो पिसा किन गरेर उद्योगमै खुसी हुन्छु। उद्योग पहिल्यैदेखि उद्योग नसा हो, उद्योगको नसा हो। फेरि मैले त्यो जहाँ काम गरेँ असाध्यै राम्रो काम गरेँ सर। मैले तपाईँलाई अहिले भनेर भन्दा मैले हेटौँडा कपडाको चेयरम्यान भएर बनाएँ, त्यसमा साह्रै नै राम्रो इमेजमा बसेँ। त्यस पछाडि के छ भनेदेखि जनकपुर चुरोट कारखाना त्यो डुबेको कारखाना अहिले त डुब्यो, सबै डुब्यो भन्छन्। अहिले पनि अस्ति जनार्दन छेत्रीले के भन्यो भनेदेखि तेरो कसैले पनि एकजना मान्छे छैन हरि गौतम जस्तो काम गर्ने मान्छे कोही छ भनेर आइज भनेर भन्यो। उसले त्यहाँ त बस्यो नि त अहिले त्यो त सबैले भन्छ नि त, त्यो हिसाबले काम गरेँ। अब त्यो हिसाबले काम गर्नु छ। अब मेरो भविष्य छैन, के भविष्य छैन, सधैँ पोलिटिकल नियुक्ति त दिँदैन मलाई, सधैँ दिँदैन।
दिँदैन दिँदैन।
भोलि मैले के गरेँ त भन्दाखेरि मलाई दिएको साह्रै राम्रो निर्णय गरेँ। अहिले पनि भन्छु म, मैले मेरो जीवनलाई, जीवन भनेको खोलाको पानी भन्ने मान्छे, सधैँ बिजी हुनुपर्छ भने, व्यस्त हुनुपर्छ भने, एक दिन अगाडि पनि काम गर्नुपर्छ भन्ने मान्छे। अनि मैले के के काम गरेँ, उद्योगदेखि बाहेक मसँग विकल्प के थियो, त्यसमा पनि धेरै दुःख पाएँ, धेरै लड्डी खाएँ। एकचोटि तपाईँहरूले मिटिङै गर्नु भने उसले दिएर, त्यो सञ्जय पटवारीले दुःख दिएर मुख 25 त्यो बितिसक्यो, त्यसले दुःख दिएको भनेर मिटिङै गर्नु भने त्यो दुःख पाएँ।
ए बितिसक्यो।
तर पछिल्लो फेजमा के हो भनेदेखि असाध्यै समाजले पनि एक्सेप्ट गर्यो, मैले पनि गरेँ। अब कुन कुन पोइन्टमा आइपुगेँ भनेदेखि मलाई उद्योग गरेर पनि आज बिजी हुनु बाहेक, व्यस्त हुनु बाहेक र आफूलाई सन्तुष्टि लिनु, पैसा कमाउनु नै छैन। पैसा मलाई जति चाहियो कमाइसकेको छु, चाहियो कमाइसकेको, धेरै कमाएर काम छैन। धेरै कमाउनु भनेको टेन्सन हो। एउटा इन्जोयको रूपमा उद्योग गर्ने, आफू गर्दिनँ, आफूले एकदम कम हेर्छु। जस्तो के छ भने पार्टनर राखेको छु, किनभने म एक्लो छु, छोराहरू आउँदैनन्, अनि भोलि खुत्रुक एक महिना ढल्यो भने के गर्छ त उद्योग त, कसै त सम्हाल्नु पऱ्यो नि त।
ठिक हो।
त्यसैले पार्टनर राखेको छु, उनीहरूलाई गर्छु, इन्जोय गर्छु। उद्योगमा मैले इन्जोय गरिरहेको छु, त्यसैलाई आएँ र प्रपर निर्णय गरेँ। मैले जतिखेर निर्णय गरेँ, किन प्रपर भन्दाखेरि मेरो एउटा साथी मुख्य सचिव हो भोजराज घिमिरे, एकदम मिल्ने, उसैले आइज लोकसेवा समय दिउँ भनेको थियो मलाई, आइज दिउँ भनेको थियो, मैले गएर एकदमै मिल्ने।
अच्छा
आज पनि भोजराज भन्न आउँदैन, भोजे भन्छु म, भोजे किन आउँदैन, त्यो नजिक भएपछि हुन्छ नि त।
अच्छा, मैले भेटेको छु उनलाई, विपसनाका साधक पनि हुनु नि, अनि एउटा सदाचार
तपाईँले भेट्नु भएछ हो। कविता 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 लेख्छ एकदम धेरै, अहिले गजल गजल र त्यसैमा लागिरहेछ, एक करोड लागिरहेछ।
राइटर पनि हो उहाँ, लेख्नुहुन्छ कविताहरू, लेखहरू, किताबहरू निकालिरहनुहुन्छ।
अनि सदाचार पद्धतिमा धेरै भिड्नु भयो सब।
हो, 1 करोड लाग्छ एकदम भोजे। अनि एउटा मधु भनेको चाहिँ परराष्ट्र सचिव हो पहिले, म मेरो एकदम मिल्ने साथी हुन्। अर्को एउटा ऊ त्यो गणेशजी भन्ने सिडिओ भएको थियो, उनी चाहिँ सहसचिव। यिनीहरू के भन्दाखेरि आइज भनेर भने, त्यतिखेर म त्यहाँ त्यो सेक्टरमा जुन गर्दैन, तर आज म उनीहरूभन्दा खुसी छु। उनीहरूले आफू खुसी मानोस्, किनभने उसँग काम छैन, मसँग काम छ, मैले जितेँ नि त।
तपाईँको अनुहार जुन छ, उहाँको अनुहार जुन छ त्यसले आफैमा एउटा प्रमाणपत्र दिइरहेको हुन्छ कि। मैले अस्ति पनि गफ गरेँ, तपाईँको जीवनमा सफलता भनेको के हो? धेरै मान्छेले अनेक कुरो भन्छ, म के भन्छु, सफलता भनेको जीवनको राति निद्रा राम्रोसँग आउनु पर्यो, बिहान शौचालयमा पुरा विसर्जन हुनु पर्यो, होइन?
छ, एकदम छ,
अनि थर्ड कुरो, बजारमा हिँड्दाखेरि, बाटो हिँड्दाखेरि चारजनाले चिन्नु पर्यो, नमस्कार गर्नु पर्यो, अनि ढोकामा कोही सहयोग माग्न आएको मान्छेलाई सहयोग दिन सक्नु पर्यो।
चिन्नु पऱ्यो। त्यो छ, अहिले पनि छ। सक्नु पऱ्यो, इच्छा लागेको कुरा खर्च गर्न सक्नु पऱ्यो।
त्यति भन्नु त्यही त हो। अरू त के चाहियो जीवनमा? उहाँको कुन यस्तो बानी छ जुन तपाईँलाई साह्रै नमिठो लाग्छ, भन्दा भन्दै पनि सक्नु भएन, छुटेन बानी?
भन्ने उसले भन्दैन, उसले भनेको कुरा म पनि हेर्छु, तँलाई के चाहियो, कति काम गर्छस्, किन काम गर्छस्, तँलाई के को लागि छ भन्छ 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 भन्छ
त्यस्तो त भनिन है मैले, फेरि कस्तो गफ दिएको पछ्याइसिन्छ बाबु, मैले आज सक्नु दिएँ एक्लै, उहाँले सक्नुहुन्थ्यो यस्तो
होइन भन्छ। कहिलेकाहीँ मलाई के छ भने काम कति गर्ने भन्छ कहिलेकाहीँ, त्यही हो उसलाई
गफ चाहिँ लाउनु हुँदैन फेरि।
अच्छा, भाउजूले के भन्नुहुन्छ सुनाउन, भाउजू भन्नुहोस् त।
होइन त्यस्तो के नराम्रो नराम्रो भनेर भन्ने
अनि गौतम सर, बडे बडे राजनीतिज्ञहरूको बिचमा बस्नुभयो, जस्तै बोधराजकै नाम लिनुभयो होइन, उनको चर्चा छ, नेपालभरि नै छ। मलाई जहाँसम्म याद छ एकपल्ट उहाँ चिन पनि बस्नुभएको थियो,
बुझेर होइन। युवाको राजदूत भयो, स्पेनको भयो, स्पेनको भयो, उता उसको युएन भयो मौजुद
स्पेनको हुनुभएको थियो, मलाई याद छ। यस्ता व्यक्तित्वहरूको साथमा सङ्गत भयो, बडे बडे पोलिटिसियनहरूको सङ्गतमा बस्नुभयो, ब्युरोक्रेट अरू पनि समाजसेवीहरूको सङ्गतमा बस्नुभयो। त्यस्ता व्यक्तित्वहरूबाट तपाईँले धेरै कुरो टिप्नुभयो होला र उनीहरूलाई सम्झी पनि राख्नुभयो होला। त्यसको केही प्रसङ्ग याद छ तपाईँ?
होइन, एकदम छ। म तिनजना एकदम एकदम मैले आफूले भोगेको तिनजना मान्छे हो, एकदम नजिकै गरेर ज्ञान दिएको।
चर्चा
बिपी कसरी भयो भन्दा 2033 सालमा उहाँ आउनुभयो, 34 सालमा म किर्तिपुर पढ्न गएँ। हाम्रो के छ भने हरेक शनिबार चाबेल नगरेर बिपीकोले भाषण नसुनिकन, उहाँको प्रवचन नसुनिकन हामी सक्दैनथ्यौँ। हामी त
त्यति बेलासम्म घाँटीमा समस्या थिएन।
होइन, घाँटीमा त उहाँको 7 सालमा भएको समस्या, 7 सालमा समस्या भएको, उहाँ त क्यान्सर त 7 सालमा भएको हो, तर के पनि बोल्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो।
हो,
हामी के गर्थ्यौँ भनेदेखि हामी 10-15 जना थियौँ। आज बिपी कहाँ जाने भनेपछि चाबेलमा बस्नुहुन्थ्यो उहाँ, बाहिर सादा कुर्सी राख्नुहुन्थ्यो, बिचमा आफू गर्नुहुन्थ्यो, एउटा बिचमा प्रवचन। त्यतिखेर गणेश राईलाई माथि बसेर दिनुहुन्थ्यो, रामशरण महतलाई माथि बसेर दिनुहुन्थ्यो, सिनियर अलिकति हामीले जसलाई मान्थ्यौँ हाम्रो दाजुहरूलाई उनीहरू माथि दिनुहुन्थ्यो, कुसुम श्रेष्ठलाई माथि बसेर दिनुहुन्थ्यो। अनि जब विद्यार्थी आएपछि 1 घन्टा हामीसँग गर्नुहुन्थ्यो, हामी एकदम आगो भएर जान्थ्यौँ।
किनभने चित्त बुझ्दैन किन भयो यस्तो भयो, बहुदलले हारो निर्दलले हारो आदि यस्तै यस्तै कुराहरू बिपीले गरेर चाहिँ सबै पानी फालेर जानुहुन्थ्यो। उहाँको तार्किक शक्ति उहाँले। र एउटा सबैभन्दा राम्रो पक्ष चाहिँ म तर्क गर्दिनँ, बिपीले भनेपछि सक्यो, बिपीले भनेपछि सक्यो, अब यही कुरा हो भने जुन कन्फिडेन्स उहाँले जुन विश्वास लिनुभएको थियो उहाँको सबैभन्दा ठुलो तागत हो।
हो।
हामी एकदम चित्त बुझ्दैन थियौँ, कतिपय कुरा चित्त बुझ्दैन थियो, र हामी जान्थ्यौँ नि त, जाँदा भन्थ्यौँ नि त, अनि कुरा गर्थ्यौँ हामी। जस्तो 36 सालमा जनमत सङ्ग्रहको बेलामा जब जनमत सङ्ग्रह घोषणा भयो, टुँडी खेलमा आएर पञ्चको पनि जित भन्नुभयो उहाँले, पञ्चको पञ्च पनि सबै नेपालीको जित भयो, हामीलाई चित्त बुझेन, पञ्च भोलिपल्ट गयौँ हामी, पञ्चको पनि जित भयो, हामीलाई तर्क गरेर होइन बिपीले बुझेको छ हामीभन्दा बढी, उहाँले भनेपछि सक्यो भने त्यो कुरा कुनै विवादै होइन। हामी मात्रै होइन, कृष्णप्रसाद भट्टराई पनि चित्त नबुझेर आफ्नो कुरा राख्नु थियो, त्यतिखेर हामीले हेरेको छौँ त्यो एउटा प्रकृति। र सबैभन्दा त्याग गरेको र सम्झिन्छु म अहिले पनि, र नेपालको इतिहासलाई म नयाँ युग दिएको गणेश मान्छेले हो।
हो।
गणेशले कसरी हो भनेदेखि बिपीले मेलमिलापको नीति लिनुभयो, मेलमिलापलाई उहाँले के भन्थ्यो कम्युनिस्टहरूसँग नमिल्ने नीति लिनुभयो, कम्युनिस्ट र काङ्ग्रेस नभइकन राजाको सत्ता निरङ्कुश सत्ता ढल्दैन थियो। त्यो वास्तविकता कुरा बिपीले 36 सालमा गरेकै भए ढल्थ्यो, एउटा आह्वान गरेको भए ढल्थ्यो, उहाँले गर्नु भएन। उहाँको अब त्यो साइकोलोजी अहिले पनि बुझेको छैन मैले, बिपीले किन यति रिजिड हुनुभयो, उहाँलाई कुन साइकोलोजीले काम गर्नुभयो, नत्र त्यतिखेरै बहुदल आइसक्थ्यो भनेर मैले बुझेको छैन। 80% बहुदलमा थियो मान्छे। म त जिल्लामा गएको छु नि त, चुनाव गराउन गएको छु, भोट माग्न गएको छु, घर घर गएको छु, बुझेको छु नि त। अब त्यो गणेश मान्छेले त्यो कुरालाई करेक्सन गर्नुभयो, गिरिजाबाबुको विरोधको बावजुद किसनजीलाई साथमा लिएर करेक्सन गर्नुभयो। के आइदियो भनेदेखि बहुदल आयो, ऊ असाध्यै उत्तम व्यवस्था आएको थियो, हामीले महसुस गऱ्यौँ। अब त्यस पछाडि उहाँले गरेको, उहाँको भाषण एउटा अहिले पनि याद छ, मैले आज पनि त्यही गरिरहेको छु, मैले अहिले पनि आर्टिकल लेख्छु, त्यो काहीँ न काहीँ कोट गर्छु। उहाँले के गर्नु भने किसनजीको शपथ ग्रहण भयो वैशाख 2067 सालको वैशाख 6 गते सिंहदरबारमा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीको कार्यालयको त्यो ठुलो ग्यालरी बैठकमा भयो। हामी त कार्यकर्ता न हो, त्यत्रो ठुलो, फेरि मेरो त्यो मलाई एउटा के छ केले साथ दिएको छ गणेश थाहा छैन, मलाई कसैले काहीँ रोक्दै रोक्दैन, एउटा टाउकोले पनि साथ दिएको, ठुलो अनुहार छ, उज्यालो अनुहार छ, हँसिलो छ, जसले पनि मलाई दिइहाल्छ, मलाई कसैले रोक्दैन, नचिन्ने कोही थिएन नेपाल, त्यस्तो कसैले आउँदैन, सानो पद भइकन नचिन्ने मान्छे नगर्ने, सम्मान नगर्ने, फेरि म हाँसिरहने हाँसिरहने सबैले भने गएर म गएँ, भित्र गएँ, त्यहाँ बसेँ, छेउमा बसेँ। गणेश मान्छेले औँलो उठाएर यसरी भन्नुभयो भनेदेखि हामीले राजनीतिक क्रान्ति पुरा गऱ्यौँ। किसनजीलाई दुईवटा दायित्व, तेस्रो दायित्व केही पनि छैन, म अरू कुरा केही औँलो उठाएर, चोर औँलो उठाएर भन्नुभयो, एक वर्षभित्र संविधान आउनुपर्छ, 6 महिनाभित्र संविधान आउनुपर्छ, वर्ष दिन, किन हामीले 7 सालको पीडा थियो, चाँडै चुनाव नभएको पीडा थियो, वर्ष दिनभित्र चुनाव भएर निर्वाचित सरकारलाई दिनुपर्छ एक कुरा।
हो हो हो।
त्यस पछाडि हाम्रो जति पनि सबै शक्ति आर्थिक विकासमा लगाउनुपर्छ, तिनवटा कुरा भन्नुभयो उहाँले। त्यो कुराको मलाई अहिले पनि उहाँको जुन यो भिजन हो एकदम जान्ने मान्दैन थियो, बिपीको अगाडि हामी अरू कसैलाई नेतै मान्दैन थियौँ, बिपी भनेको त्यो जुन त्यो सम्मान हो मलाई गर्छु। त्यस पछाडि किसनजीलाई गर्छु। किसनजीले 2000 किसनजीको मैले चुनावमा त्यो प्रतिनिधि बसेको छु भोटगणनामा, म कार्यकर्ता हो नि त, मलाई कसैले रोक्दै भनिकन म जान्छु भने चाहिँ कसैले रोक्दै रोक्थ्यो, म गर्छु भने चाहिँ कसैले रोक्दै रोक्थ्यो, तर त्यो म त्यो छानेर गर्थ्यो नि त। मलाई सबभन्दा दुःख के भन्दा किसनजीले चुनाव हारेर देशले एउटा किसनजीले गरेको त्यो एक वर्षमा गरेको सबै कामहरू हेरेको छु, उहाँको करप्सन सम्बन्धी धारण। हामी त के गर्ने, बिहान कुबेर कहाँ आउनुहुन्थ्यो, हामी त्यहाँ गइहाल्थ्यौँ, भर्र जान्थ्यौँ, हामी कुरा सुन्थ्यौँ, आउँथ्यौँ, भेट्नु पऱ्यो भने हामीलाई कसैलाई रोक्दैन थियो। हाम्रो त्यो हैसियत थियो त्यतिखेर। बेलुका उहाँ चाहिँ बेलुका सधैँ अलिकति जान खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, आफ्नो एक्लै बसेर सफा ग्लासमा, एकदम सफा ग्लासमा पानी निट गरेर सफा लुगा लगाएर बेलुका गएर खानुहुन्थ्यो। त्यस ठाउँमा हामी जान सक्थ्यौँ, हामीलाई त्यहाँ हामी आइसकेपछि रोकटोक थिएन, त्यति बेलाको ताकत थियो हामीलाई। त्यहाँ गएर उहाँलाई गरेको जुन दिन चुनाव हारेको दिन जुन उहाँले बिबिसीलाई भन्नुभयो, म त्यहीँ थिएँ। मलाई के लाग्यो भनेदेखि यो मुलुकले एउटा गति लिन आँटेको थियो, उहाँले गरेको। मैले के हेरेको थिएँ भनेदेखि त्यो अन्तरिम कालमा उहाँले सोच 6 महिनामा यस्तो कम्प्लिकेटेड मुलुकमा 6 महिनामा संविधान बनाएर एक वर्षमा चुनाव गराएर चाहिँ सत्ता दिनु सजिलो थियो गणेश सर, र सजिलो काम हो।
गणतान्त्रिक संविधान।
10 वर्ष लाग्यो, 10 वर्ष लाग्यो, कति खर्च भयो, उहाँले के गर्नुभयो, सबैलाई सन्तुष्ट। अहिले पनि भन्छु म, आज राजतन्त्र नरात्र भनेर त्योभन्दा राम्रो संविधान नेपालमा अहिलेसम्म बनेकै छैन। आज पनि भन्छु, तपाईँ पढ्नुहोस्, मैले भनेको कुरा विचार गरेर पढ्नुहोस्, त्योभन्दा राम्रो छ संविधानमा केही कमजोरी भए त संशोधन गरेर ठाउँ थियो नि त त्यहाँ।
थियो नि त। त्यो ठाउँ झैँ नगर्ने अनि मनपरी गर्ने अनि संविधान गाली गर्ने यो गरेर गर्ने। त्यसै किशनजीले जुन काम गरेर मुलुकले सबभन्दा ठुलो लुज कहाँ गरेर किशनजीले चुनाव हार्नु र त्यसले लुज गरेर आज हामीले यो भोगिरहेका छौँ। अहिले मैले भएको त्यहाँदेखि सुरु हो। मलाई यी मान्छेहरूमा असाध्यै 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 सम्मान छ। र जुन उहाँको भ्रष्टाचारको एक दिन भन्छु, एउटा साधारण कुरा भन्छु, अहिले के रमाइलो पनि हुन्छ। माधव सिंह बस्नेतलाई चाहिँ उहाँले चाहिँ सञ्चार सल्लाहकार बनाउनु भएन, उहाँ हार्न नसक्ने आयो उताबाट। पछि किशनजी मैले चिठी बनाएँ सही गरिदिनुहोस् भन्नु, उहाँ कार्यकर्तासँग हारे सही गरिदिनु बन्यो, उहाँले सही गरेर त भन्यो नि त। त्यसले कुनै पनि एउटा अफिसमा गएर 50 लिटर पेट्रोल मागेको थाहा पाउनुभएछ उहाँले, त्यहाँ फर्किनु भयो। यसो गर्ने एउटा कुरा त मलाई यो विजय गद्दारलाई दोस्रोचोटि पर्यटन मन्त्री बनाउनु भयो। मलाई सिधै बोलाएर त्यो बोलाएको मैले सुनेको छु र भन्छु म। उहाँले के भनेदेखि विजय बाबु जहाज किन्दाखेरि कमिसन आउँछ, त्यो राज्य कोषमा बाँध्नुपर्छ भन्नुभयो उहाँले, राज्य कोषमा बाँध्नुपर्छ भन्नुभयो।
अच्छा,
त्यो कार्यान्वयन भएन। यो राजेन्द्र खरेल भने तपाईँलाई भन्छु, अहिले हाम्रो काङ्ग्रेसको नेता त्यही बिरामी छन् अहिले। पहिले 7 गते भनेपछि 47 10-12 गते किशनजी कि 15 गते मोटामोटी इन्डिया जानुभयो। पहिले त हाम्रो त यहाँ त लकडाउन न थियो, सबै नाकाबन्दी नै थियो, नाकाबन्दी खोल्नु पऱ्यो। किशनजी जानुभयो, जहाँ गइसकेपछि किशनजीलाई गजुराल थियो, उनले के
इन्द्र गुजरात गुजरात गुजरात
गुजराल थियो, उनले के गरे भनेदेखि म त्यो मिटिङमा म छु र भन्छु, एउटा एकदम धेरै दामी त्यो हिँडा मरी जडिएको एउटा उपहार दिए किशनजीलाई, देशको प्रधानमन्त्रीलाई दिए। उपहार दिएर ल्याएर त्यो त्यही राजेन्द्र खरेललाई मलाई यो दिएँ तिमी लैजाऊ भनेर दिनुभयो। कार्यकर्तालाई असाध्यै माया गर्ने, उहाँको केही पनि नलाने। राजेन्द्र खरेलले घराङ गरेर लगेर हेऱ्यो, घराङ हेरेर त ए हिँडा मरी ज्वारा त धेरै ठुलो कुरा छ भनेर राजेन्द्र दाइ दाइ भन्थ्यो। हामी तुरुन्तै फिर्ता गरेर ल्याएर, त्यो फिर्ता गरेर लिएर आएको ठाउँमा म छु। उहाँले के भने यस्तो चिज मलाई दिने होइन किशनजी, यस्तो यो हो, यो चिज भएर पछाडि कहाँ सङ्ग्रहालय दिनुभयो उहाँले, यस्तो चिज लिने होइन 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 होइन।
अमिताले लियो नि के सङ्ग्रहालयलाई दिनुहुन्थ्यो, अमिता खवालले लिनुहुन्थ्यो।
अमिता पछाडि हो त्यो कुरा, पछाडि हो त्यो, अमिताले लिएन त्यहाँबाट पछाडि। अमिताको केस थाहा छ नि त मलाई, सबै कण्ठ थाहा छ, कहाँ कहिले जोडियो सबै थाहा छ मलाई, के के भएर जोडियो सबै थाहा छ। त्यो भान्जी कहाँ कहाँ बस्यो, प्रधानमन्त्रीको कुरा गर्दैछु म, बालुवाटारको कुरा गर्छु, तिमी नबोल न, बालुवाभित्रको कुराहरू हो।
भान्जीका बस्नुहुन्थ्यो नि, भान्जी बुहारीका। ए
त्यो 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 राजेन्द्रले फिर्ता गर्दै उहाँले ती भन्नु यो सङ्ग्रहालय यो मुलुकको, यसमा
उहाँको पछाडि पछाडि सब म छु यसमा, हेरेको छु आँखाले।
मुलुकको सम्पत्ति हो भनेर गरौँ। त्यो नेता गुमाएर अहिलेको मैले हेर्छ नि, मलाई विरक्तै लाग्दछ। र तपाईँले अघि भन्नु किन त उद्योगमा आइपुग्नु, विरक्त भएर आएको, के गर्ने विकल्प के? मलाई इजी बिजी हुनुपर्छ, एक दिन काम भएन भने छटपटिन्छु, दुई दिन भएन भने
त साथीहरू सबै च्याउरिसकेका छन् उहाँको समकक्षको।
अब भाउजूको पालो। भाउजू, यो तपाईँहरूको वैवाहिक सम्बन्ध कति वर्ष भयो होला बितेको?
अब 43 7 50 होइन 30 80।
म 30 30 37 37 वर्ष।
अब नयाँ जेनेरेसन चाहिँ कति उताउलो छ बिहे गर्नलाई एउटा, र कति चाँडै उनीहरू सम्बन्ध विच्छेद गर्दा रहेछन्, त्यो समाचार हेरेर आउँछ नि, बडा पीडा पनि हुन्छ कहिलेकाहीँ होइन। हामी त कुनै जमानामा 7 जन्मको कुरो गर्छौँ, अहिले त 7 वर्ष पनि काट्न गाह्रो भइरहेछ। तपाईँहरूको वैवाहिक सम्बन्ध यति बलियो मजबुत होइन, वेल अन्डरस्ट्यान्डिङ होला छ, त्यो ध्यानमा राखेर तपाईँ केही गुरु मन्त्र भनौँ न, गुरुमा मन्त्र, गुरु मन्त्र नयाँ यो सन्ततिलाई दिन सक्नुहुन्छ भनेदेखि जाओस् न त्यही विषयमा 2, 4, 5 लाइन के छ त्यस्तो।
गुरुमन्त्र केही छैन भाउ। अब बच्चाहरूलाई हामीले बडापन गर्दैनौँ, उनीहरूको फेसिलिटी सबै दिने, तर कहिले बढावा कुरा गरेनौँ। एउटा बाबुआमाको मैले कतिपयको कमजोरी देखेँ, मेरो यो छ त्यो छ, मेरो छोरो यो, हामीले सधैँ उनीहरूलाई चाहिँ आफूलाई भनौँ न अभावै अभाव खट्कायौँ। पढाउन सेन्ट जेभियर्स बुढानीलकण्ठमा पढायौँ, न पैसा नभएर होइन, तर अभावै अभाव खट्कायौँ। कमसेकम यो बच्चाहरूलाई चाहिँ अलिकति ऊ होस् भन्ने हाम्रो धारणा त्यस्तो गर्दा गर्दै आज मेरो बच्चाहरू बाहिर भए पनि तर नेपालैमा उनीहरूले आफ्नै कास्टको बिहा गरेर लगेको छ, उनीहरूले गरेनन्। अहिलेसम्म दाम्पत्य राम्रो छ उनीहरूको। अब बच्चाहरूलाई म त नाति नातिनीलाई पनि त्यही भन्छु, कहिले पनि बढावा मैले गर्नै दिन्न। मेरो कजनहरूलाई पनि म त्यही कुरा भन्छु, यो बच्चाहरूलाई तिमीहरू बढी उ नगर, पछि म्याच्योर भएपछि उनीहरू आफै सम्झिन्छन् क्या, बिग्रिँदैनन्।
उसले भन्न अलिकति अर्को गुरु मन्त्र भनेको एक अर्काप्रतिको विश्वास हो। हाम्रो गुरु मन्त्र भनेको एक अर्काप्रतिको विश्वास हो, एउटा कुरा एक अर्काप्रतिको माया हो। म युवा पुस्तालाई के भन्छु भनेदेखि लोग्ने मान्छेको जीवन म आज पनि भन्छु, म सरले पनि भन्नुहुन्छ, मैले लोग्ने मान्छेको भाग्य भनेको जम्मा जीवनमा एक दिन आउँछ, त्यो एक दिन भनेको बिहाको दिन। म भन्छु कसरी भन्छु भनेदेखि राम्रै श्रीमती परी बुझ्ने भइदियो त्यो लोग्ने मान्छे कहाँ पुग्छ पुग्छ अगाडि हुन्छ, मध्यम परी एभरेज हुन्छ, खराब परी टुट्छ बिग्रिन्छ अथवा दुखी हुन्छ। यति हो। एक दिन भन्दा दुई दिन छ छैन, एक दिन छ। हाम्रो त्यो एक दिन राम्रो पऱ्यो, हाम्रो एक दिन पऱ्यो। म युवाहरूलाई के भन्छु, अहिले युवाको कुरा गर्नु हो भनेदेखि यो भनेको असाध्यै प्रकार छ। तिमी राम्रो हुनु छ भने, तिमी यो मुलुकको असल नागरिक हुनु छ भने तिमीले के छ भनेदेखि त्यहाँ राम्रो गरेरै बस। तिमीले त्यसमा चाहिँ सबभन्दा बढी के छ भनेदेखि ध्यान देऊ, पहिले घरलाई ध्यान देऊ, घरलाई ध्यान देऊ, त्यहाँ सुखी हौ, घरबाट सुखी भएर बाहिर निस्किसकेपछि जे पनि हुन्छ भन्छु म। र त्यो ए मैले अहिले पाएँ अथवा डिभोर्स गर्छु भने यो कुरा त कल्पनै नगर, यो कुरा ठिक होइन भन्छु म। त्यसको त फेरि अर्को अर्को समस्याहरू छ नि, कति समस्या छ कति समस्या छ। हाम्रो संस्कार पनि त होइन,
तर धेरै विकृति बढिसकेको छ अब जति भने पनि के
धेरै हाम्रो संस्कार पनि त होइन त्यो, हाम्रो संस्कृति पनि त होइन त्यो, हाम्रो त एकअर्काको मायाको संस्कार हो नि।
तपाईँ दुवैजनालाई जहिले पनि म हेर्छु एकदम प्रसन्न चित्त मुद्रामा, कुनै त्यो मास्क चढाएर कि एक्चुअलमै प्रसन्न अनुहार नै छ तपाईँहरूको? कसरी छ त्यो, कसरी हो? मलाई त दिनमा एक दुईपल्ट मलाई पनि झोक चल्छ नि, तपाईँहरूलाई कहिले पनि रिसाएको हेर्दिनँ, ए दुखी पनि हेर्दिनँ, अँध्यारो मुख त कहिले हेरेको छैन, के हो?
यो मेरो त
त्यही त मार्छ, इनोसेन्ट फेसले गर्दा मार्छ।
एउटा कुरा भनौँ गणेश सर,
बुझ्नु कुरा हो।
एउटा कुरा भनौँ,
उहाँलाई पकाउनु भयो।
एउटा कुरा भनौँ, म कुनै पनि सरकारी, अब त बुढो पनि भएँ, सरकारी अफिसमा गएँ भनेदेखि मेरो काम मेरो अनुहारले, मेरो बोलीले र यो उसले गर्छ। हिजो मलाई अचम्म लाग्यो, यो हुनु हुँदैन थियो, मैले आफ्नो कुरा गरेको होइन है, यो कुरा अलिकति। महात्मा गान्धीसँगको त्यो समाधिमा फोटो खिच्न गएँ मोतिहारीमा, त्यहाँ के भन्यो भनेदेखि त्यहाँको अध्यक्ष उसले, तपाईँको त महात्मा गान्धीसँगको अनुहार मिल्छ नि, मिल्ने मिल्ने हो र, त्यो त मलाई लोकलै साथ दिएको नि, मेरो त तपाईँको त महात्मा गान्धीको जुन थियो द्वारा मिल्छ। कुनै पनि अफिसमा म कालो टोपी लगाएर गयो भने मलाई कहीँ पनि रोक्दैन, कहीँ पनि रोक्दैन। के छ भनेदेखि मेरो अलिकति इनोसेन्टपनले पनि फाइदा गरेको छ मलाई। अनि के अरे हाँसखुस भनेको त के छ भने
त्यसैले मारेको छ। अब भित्री कुरा बुझ्नु छ,
हाँस,
म बुझेँ हजुरलाई, जब जब झोक चल्छ उनको इनोसेन्ट फेसले तपाईँलाई भनौँ मच्छर पारिदिन्छ।
त्यसैले मारेको छ। उहाँले कतिपय उ गरे पनि कसैले विश्वास हुँदैन, हरिले यस्तो गर्नु सक्छ।
त्यसैले गर्दाखेरि के छ भनेदेखि अब त पिर लिनु पर्ने छ त गणेश सर, झन् अब पिर लिनुपर्ने छ, खुसी भएर भने होइन। मैले एकदम रमाइलो युवालाई भन्ने भन्छु, मैले के गरेँ भनेदेखि मलाई ठुलो मान्छे हुन मन लाग्यो, ठुलो होइन ठुलै मान्छे हुन मन लाग्यो, ठुलै भन्छ त्यसलाई। दुईवटा कुरा लाग्यो, हेटौँडा कपडा चेयरम्यान थिएँ, दुईवटा कुरा छ, म दुईवटा मान्छेसँग मैले तुलना गरेँ। गिर्जा बाबु किन ठुलो हुनुभयो सोधेँ मैले आफूलाई, पढेर होइन, लेबर गरेर बढी खटेर, दिनको 18 चोटि 18 ठाउँमा एयरपोर्ट हेलिकप्टरबाट आज गिर्जा बाबु आउनुभयो भनेर न्युज त्यो हुन्थ्यो, त्यसमा सबै दङ्ग गरेँ। भनेपछि एउटा सिकेँ, खटेपछि मेहनत गरेपछि राम्रो हुन्छ, मेहनत गरेपछि राम्रो हुन्छ।
धेरै स्मार्ट तर उहाँ पनि त्यो आउनुहुन्थ्यो नि, हामी कहाँ त कति रात बिताउनु भएको छ ठेकानै छैन।
बस्नु नै हुन्थ्यो जनकपुर मेरो आँखाै हो नि त्यो, हामीले सही पाल्न बसेर
3 बजे उठ्ने अनि राति नै भन्नुहुन्थ्यो, नानी थर्मसमा चिया राखिदेऊ राखिदेऊ भने थर्मसमा राखिदिने, हल्का खा।
राखिदिनु पर्छ, बिहानै बेलुकै राख्यो अनि खाएको खाइ होइन।
रातभरि खानुहुन्थेछ?
3 बजेदेखि उहाँको परिवार भेट्ने, हामी त्यो म्यानेज गर्ने।
3 बजेदेखि
अनि दोस्रो अर्को मैले भनेको विमल दाई हेरेँ, जस्तो मलाई के लाग्यो भनेदेखि विमल दाई धेरै ठुलो, विमल कोइराला मेरो दाजु हो, मुख्य सचिव हो,
ए
पहिलेको मुख्य
मेरो दाजु हुनु हो,
सचिव
सचिवै हो नि विमल कोइराला।
मुख्य सचिव, असाध्यै ठुलो मान्छे, त्यो मलाई कसैले गर्दै नगर्ने, त्यो कसै मैले पनि ऊ हुने होला, उहाँलाई भेट्न त म सक्दिनँ। मैले पर्खेँ, के भन्यो भने मैले पर्खिन्छु भने, के भन्छु उहाँ बुढो हुनुहुन्छ नि, म बुढो हुन्न, त्यतिखेर म धेरै गर्छु, मिहिनेत गर्छु, अन्त बराबर भइहाल्छु नि, उहाँलाई जान्छु नि। एउटा मन त्यतिखेर त्यो 49 सालको मन, तर रियल्ली भनेको अहिले के हो भनेदेखि त्यही कुरा मैले जे भनेको छु त्यही कुरा। म इनएक्टिभ छैन नि, अहिले एक्टिभ छु नि त, म त एक्टिभ हुनुहुन्न त एउटा।
हो।
दोस्रो कुरो उहाँले के भन्नु भने यही फर्मुलामा के भन्नु, म जनकपुर चुरोट कारखानाको चेयरम्यान भएर गएँ, जिएम भएर गएँ, उहाँ त्यहाँको पहिलेको चेयरम्यान, उहाँको घरमा त हप्ता भयो एक दिन हाम्रो माहफिल बन्ने मेरो त्यहीँ घटेकोलै घर, उहाँले सबैको अगाडि 20 जना अगाडि भन्नुभयो, हरि भाइ हो नि त, हरि तिमी उछिन्यौ भन्नु, के भनेको दाइ भने, उहाँ त धेरै ठुलो मान्छे नि त, हाम्रो लागि त आइडल ऊ हो, आइडल मान्छे हो नि त। के भनेको मैले चुरोट कारखाना सम्हाल्न सकिनँ अध्यक्ष भएर, तिमीले सम्हाल्न सक्यौ भन्नुभएको छु। मलाई के लाग्यो, काहीँ न काहीँ विद्वान नभए पनि आउँदो रहेछ नि त मेहनत गरेपछि फल भन्ने त्यो कुरा लाग्यो। त्यस कारण के छ, अहिले पनि मैले भन्छु, मेहनत गरेर खुसी भएर काम गर्दाखेरि केही छैन। त्यसैले यो हँसिलोपन त के छ भनेदेखि यो अरूलाई ठग्ने पनि अरूलाई फकाउने पनि काम हो, यसले धेरै काम गर्छ।
म एउटा कुरो अर्धाङ्गिनीलाई त्यसरी पकाइराख्नु भयो,
होइन, ऊ खुसी हुन्छ नि। सबभन्दा राम्रो पक्ष मैले उनले आफूलाई भनेन, सबभन्दा राम्रो पक्ष समर्पणको भाव र म प्रतिको मायाको त्यस्तो कसैको हुँदै हुँदैन। कहिले खाएको छ?
त्यो त सुन्नलाई उहाँ छटपटाइराख्नु भयो, तपाईँले केही भनि नै राख्नु भएको
होइन होइन, मलाई त्यो कुरै आएको छैन। कहिले के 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 खाने हो थाहा छ, कति के खाने हो थाहा छ, औषधि के खाने हो थाहा छ, के लगाउनु थाहा छ।
म त छटपटाएको छैन, त्यो
म एउटा कुरा नै घरमा
घरमा।
अपाङ्ग, केही कुरै गर्नु पर्दैन नि, मान्छे भुतिँदैन, भुतिसकेँ। घरको केही सबै त्यो पहिले नगरे पनि के छ भने बाध्य भएर गर्नुपर्ने त कतिको हुन्छ नि त।
भुटिसके पहिले पनि कहाँ गर्ने हो त?
कतिको परिवार के छ, यो तिमी गर, यो मेरो गर अथवा गएर गर्ने भन्छ नि त।
मैले गर्न पनि लागेन बाबु, मलाई मान्छेको जति पनि सुविधा भयो उहाँले फेसिलिटी दिएको छ, किन
मैले
एउटा आजका युवाहरूलाई यो चिज नगर्नु, लास्ट लास्टमा छ यो चिजबाट टाढा टाढा बस्नु भन्न खोज्नुहुन्छ भने तपाईँको भनौँ न दृष्टिमा के के हुन सक्छ?
सबभन्दा त जे काम गर्छ तिमी त्यो धेरै चुलबुल नहौ, तिमी आफ्नो लाइफमा जे काम गर्छौ अर्जुन दृष्टि गरेर गर। अर्जुन दृष्टि भनेको के छ भनेदेखि दत्त चित्त भएर त्यो काम गर, त्यो कामले तिमीलाई माथि लैजान्छ, अब तिमीलाई सम्मान दिन्छ, पैसा दिन्छ, व्यस्त दिन्छ, अनुहारमा खुसी दिन्छ। त्यो गरेर गर्छौ भने धेरैतिर नगर। अनि के छ भनेदेखि एउटा संस्कार छ, यो पनि चाहियो, यो पनि चाहियो, चाहियो त नभन, एउटा लाइनले गर। अब घरमा चाहिँ कुरा के छ भने घरमा त तिमीले धेरै कुराहरू कम्प्रोमाइज गर्नै पर्छ, धेरै कुराहरू आफूले सहनु पनि पर्छ, सहन दिनु पनि पर्दछ, उताको पनि सहनुपर्छ, गर्नुपर्छ, सुन्नुपर्छ, मिलेर बस, मिलेर बस। अहिले तिमीलाई झक चल्ला, त्यो झक चल्ने काम नगर, तिमी मिलेर बस। त्यो एक दिन यस्तो आउँछ कि तिमीलाई सबैभन्दा बढी खुसी के हुन्छ भनेदेखि मैले त्यतिखेर गल्ती गरिनँ, मलाई झन् चल्यो गरेको थिएँ, मैले कुनै गलत निर्णय गरेको भए अर्कै हुनेछ, अब मैले सही गरेछु भने तिमीले पछि आफै बुझ्दछौ, आफ्नो लाइनमा आउँछौ। परिवारलाई ठिक राख, पारिवारिक सम्बन्ध ठिक राख, सबैभन्दा ठुलो तागत त्यही हो। त्यही तागतले तिमी अरू काम गर्न सक्छौ भन्छु।
सपना र अतीत दुईटा कुरो मान्छेको जीवनमा बाँचुन्जेलसम्म चलिरहन्छ। बुढो मान्छेलाई सपना कमाउँछ, अतीत बढी आउँछ, युवालाई अतीत कमाउँछ, सपना बढी आउँछ। फ्युचर प्लान तपाईँको जीवनमा भनौँ न फ्युचर प्लानको रूपमा केही छ त्यस्तो, अहिले आउने 10 वर्षभित्रमा म यो गर्छु?
म दुईटा कुरा हो। अतीतबाट मैले के लिन्छु भनेदेखि मैले सबै बेला बेला मूल्याङ्कन गर्छु मेरो जीवनको, मैले कहाँ गल्ती गरेँ एक कुरा भन्छु, मैले कहाँ गल्ती गरेर यति पछि परेँ, कहाँ राम्रो गरेँ, यहाँ पनि त आइपुगेँ नि, यहाँ पनि आइपुगेँ नि, म कहीँ नत्र भनेदेखि म सङ्घर्षमा पढेको कहाँ आइपुग्छु त यहाँ।
हो नि, जीवनको लेखा परीक्षण त गर्नै पर्यो।
एकदम लेखा परीक्षण गर्छु। अनि मैले के भन्छु अरूलाई, मेरो जीवनको मिस्टेक यो यो हो, यो यो ठाउँमा यो टर्निङ पोइन्टमा मैले बिगारेर पछाडि आएँ। जस्तो तपाईँले भन्नु मात्रै हुनु पऱ्यो त, किन यसो गरी भन्नु, त्यहाँ त टर्निङमा त बिग्रियो होला नि त। किनभने म राजनैतिक नियमसँग लागेर केन्द्रीय स्तरको मान्छे भइसकेको, क्षेत्र भएको मान्छे हो थियो नि त। कहाँ कहाँ गल्ती गरेर यहाँ गएर गएर मैले यहाँ आइपुगेँ, कहाँ कहाँ राम्रो गरेँ, यहाँ राम्रो पनि त गरेँ नि, त्यो मूल्याङ्कन गर्छु अतीतको। यताको कुरा त अब 10 वर्षको के हो भनेदेखि बिजी भएर व्यस्त भएर, व्यस्त भनेको मतलब काम गरेर एकदम अलिकति सामाजिकै मान्छे भएर आफ्नो जीवन धेरै छैन, त्यसलाई चाहिँ हसखुस गरेर एकदम गरौँ बिताउँ, जस्तो एक्टिभ भएर बिताउँ। जस्तो मैले
मुना भाउजूको के छ प्लान आउने 10 वर्षभित्रमा?
केही प्लान छैन। बुढा बुढी निरोगी नहो यो आएको के प्लान हुन्छ अब? बच्चाहरू आए त्यसैमा रमायो, घर परिवार, बुढो ससुरा आउनुहुन्छ, के हुन्छ प्लान त अब? घर भन्नुहुन्छ भने हरिजी यहाँ भन्छ, यहाँ घर भन्नुहुन्छ भने अब कति ठाउँमा बताउँ म?
हामी दुला दुवै सँगै बस्ने हो, त्यति बेला
हो उहाँले सही कुरा भने अब ससुराली त एक ठाउँ हो, त्यो मजाकमा अब कोही मेरो गाउँ छिमेकी भाइलाई पनि उहाँ सालो सालो भन्छ, यो मेरो ससुराली सालो भन्छ। सालो त एउटै छ आफ्नो काठमाडौँमा छ।
सालो र मामा बनाउन मान्छे हिचकिचाउँदैन। आश्चर्य लाग्यो, यस्तो दुःखद क्षण याद छ जो अहिले पनि सम्झेर लाग्छ, हो यो जिन्दगीमा कसैलाई पनि भोग्नु नपरोस्, मेरो जीवनमा फेरि दुई बार नहोस्, या यस्तो कुनै सुख छैन, हो यसले त मलाई जिन्दगीमा योभन्दा ठुलो सुख त के हुनै सक्दैन, मेरो जीवनमा ठुलो परिवर्तन लिएर आयो, केही सम्झिन चाहनुहुन्छ?
आमाको स्वर्गीय हो। आमाको स्वर्गीय हुनुभन्दा 1-2 वर्ष अगाडि मैले गर्नुपर्ने एकदम सच्चा कर्तव्य थियो नि, आज पनि गिल्टी हुन्छ। मैले गर्नुपर्ने सच्चा कर्तव्यमा केही कुराहरू चुकेको छु म। महसुस गर्नुपर्ने हुन्छ, मैले आमा भएको आमा हुँदाखेरि यति गरेको भए के नहुने, अथवा 2 वर्षसम्म म 6 महिना बसेँ आमाको लास्टमा, हामी 6 महिना बसेँ। म आमासँग 2 वर्ष किन बसिनँ? मैले आमासँग त्यो सामीप्यता मैले किन गरिनँ? मैले गरेँ अथवा आमासँग त्यो गरिनँ, आमा जानुभयो अब त छैन भन्ने लाग्छ। त्यो कसैलाई भन्दिनँ म, आफूलाई पीडा लाग्छ। सुखद भनेको त हाम्रो सबैभन्दा राम्रो के भने मैले भने नि त, लोग्ने मान्छेको जीवन भनेको एकै दिन हो। हामी जोडिएर जुन हामी आयौँ, यहाँ आइपुग्यौँ, दुईजना नभएको भए हाम्रो उसले साथ नदिएको म यहाँ हुन्थेँ त, हुन्न थियो नि त, सबैको त हुँदैन नि त।
सही जोडी पाउनु।
त्यही नै लाग्छ मलाई।
युवा कालमा गीतहरू सुन्नु गर्नुहुन्थ्यो, असाध्यै मन पराउने कुनै गीत गुनगुनाउनुहुन्छ बाथरुममा कुनै बेला, के छ?
सङ्गीत प्रेमी हो बाबु।
कुन गीत याद आइरहेको छ?
एकदम यो नै भनेर मलाई त अहिले पनि अब पुरानो मान्छे पुरानै गीतहरू मनपर्छ। म लताको पनि, किशोरको, मुकेशको सबै एकदम मनपर्छ गाना। गाउँछु पनि, कहिलेकाहीँ उहाँलाई जिस्केर पनि गाउँछु, कहिलेकाहीँ टिकटकमा पनि हालिहाल्छु, यस्तै छ मनपर्छ।
यहाँसम्म आएको कुन गाना होला त त्यो
हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। ये
वाह। अब मन पराएको सिनेमा कुन होला?
मैले
गब्बर सिंह होला। अनि भाउजूको
बढी र उहाँलाई म प्रति त्यो बागवान हेरेँ नि, बडा तुला सम्मान त्यस्तो मलाई लाग्यो।
मैले पनि हेर्नु भएको छ, त्यो पनि राम्रो अहिले भन्न बिर्सेँ।
मैले धेरै सबक सिकेँ। छोराछोरी पनि हुन् मायाको डोरी, तर त्यो फिल्मबाट त्यस्तो परेको छैन, तर धेरै सबक त्यसबाट एकदमै काम लाग्ने यही दुईटा
त्यो पनि मलाई रोएर हेरेको छु,
अरूको पीडा पाए पनि त मान्छे रुन आइहाल्छ,
रोएर हेरेको छु।
उहाँ त रुने फिल्ममा धुरो धुरो रुनुहुन्छ, हेर्नु छ कहिलेकाहीँ।
अनि नेपालमा दुर्गमभन्दा दुर्गम क्षेत्रमा पुग्नु भयो तपाईँहरू, आफै सङ्खुवा सभाका मान्छे, बारम्बार यो ठाउँमा गइराखौँ, दुई चार दिन यहीँसम्म बिताउँ भनेर मनमा हुटुटी चल्दो होला नि, कुन कुन ठाउँ होला?
राम्रो लाग्ने पोखरा, तर त्यस्तो फेरि अर्को अचम्म छ त्यस्तो मेरो चाहिँ समस्या के हो गणेश सर, यो फरक हो के हो? मलाई त्यो उद्योगमा जुन भित्र जाँदा मजा आउँछ नि, त्यस्तो मजा कहीँ पनि आउँदैन।
भाउजूको साथ त नयाँ परिहाल्यो।
होइन, उसलाई पनि
म त पहाड गएकै छैन, म हामी दुलादुलै बिहान जान्छौँ, काम छैन, एक राउन्ड
अहिले आज बिहान, आज होइन, अहिले पनि बिहान हामी चट्ट उसलाई कस्तो सोख छ, उसलाई पनि सोख भने चाहिँ कस्तो माया छ भने म बुझ्दै बुझ्दिनँ।
आफ्नो कारखाना।
तिमी बिहान तयार भएको चाहिँ सधैँ भन्छु, तिमीलाई गाह्रो छ म जान्छु नि भन्छु, म बिहान ड्राइभ गरेर आफै जान्छु। म ड्राइभ गरेर चाहिँ बिहान उद्योगमा केही गर्दिनँ, आधी घन्टा घुमेर आउँछु। बिहान जुन कोर्छु त्यो मैले भने त 8 बजेको
आफ्नो व्यायाम गरेर नुहाइधुवाइ गरेर नास्ता गर्नुहुन्छ नि उहाँ, म त्यतिमा पूजा सकाइहाल्छु।
अनि त्यस पछाडि एक घन्टा उद्योगमा गयो, काम गर्ने होइन नि मैले त मोरल पो हाई गर्ने हो त।
अनि तीर्थयात्रा जाने इच्छा हुन्छ कि हुँदैन भाउजूलाई?
मलाई त हुन्छ, उहीँलाई हुँदैन यो कुरा चाहिँ, यो कुरामा त्यही डिस्कस भइरहन्छ।
वर्षमा एकपल्ट त समय दिनुपर्छ। अनि विद्वानहरू, संसारभरिका विद्वानहरूले अनेक यस्ता कुरोहरू भन्छन्, कालजयी हुन्छ उनको भनाइ, होइन, सम्झिराख्नुहुन्छ। जस्तै भन्छन् नि त्यो, तर तिमी हिँड, यो दौडिने प्रयास गर, दौडिन सकेन भने हिँड्ने प्रयास गर, हिँड्न पनि सकेन भने घसेर हिँड, तर जीवनलाई रोक्ने काम नगर भनेर एउटा उक्ति छ नि।
त्यस्तो भयो भने मलाई उयो गीताकै आउँछ, कर्म गर फलको आश नगर, लागिराख गरिराख भनेर त्यही कुरालाई चाहिँ जस्तो किसनजी पनि त्यही भन्नुहुन्थ्यो हामीलाई, उहाँ त गीताको त असाध्यै धेरै हो भने त उहाँ धेरै नै हो, त्यसैलाई कुरा लाग्छ। अरू कसैलाई त त्यो आउँछ जस्तो गर्ने बेला खोज्ने बेला तर ठ्याक्कै यही हो भन्ने आउँदैन। तर मूल मन्त्र भनेकै कर्म गर्नु फलको आश नगर्नु भनेको ठुलो भन्ने केही छैन।
अहिले तपाईँले भन्नुभयो विश्वेश्वर बाबु कोइराला, कृष्ण प्रसाद गणेश मान्जी, अनि एउटा अरू नाम लिनुभयो तपाईँ जो अहिले बिरामी हुनुहुन्छ भनेर,
गणेश मान्जी,
खरेल, राजेन्द्र खरेल।
चारजना। यिनीहरू बाहेक अरू यस्ता कुनै व्यक्तित्वहरू, पर्सनालिटीहरू आज संसारमा भए या नभए पनि तपाईँको मनमा यहाँ ठाउँ मुटुमा सञ्चित छन्, राम्रो छवि बनाएर आदर्शका पात्र?
ए सही आचार्य हो।
हजुरको दृष्टिमा कोही अरू थप्नु पर्ने भए?
त्यो त आमाभन्दा कोही हुँदैन एकदम जन्मदिन अहिले पनि बस्यो भने धुरु धुरु हाँसो आउँछ, त्यो
मेरो त अर्को आमा त भइहाल्यो,
हो।
एकदमै आउँछ, त्यो हुँदै हुँदैन, आफ्नो आमा बुवा जस्तो कोही हुँदैन।
अर्को त्यो राजनीतिक रूपमा उयो पथ प्रदर्शकमा मलाई महेन्द्र नारायण निधि पनि हो,
ए महेन्द्र नारायण
निधि पनि उनको पनि विचार एकदमै अलिकति अकल मान्छे थियो, एकदमै स्पष्ट।
अन्तिममा छौँ, हाम्रो भाउजूले 2 मिनट अनि हरिदाईले 2 मिनट। आजका जेनेरेसनलाई, युवा युवतीलाई मिठो सन्देश जे दिन सक्नुहुन्छ यो पोडकास्ट मार्फत भाउजूबाट सुरु होस्।
हामी त यही भन्छौँ, मिलेर आफ्नो संसार राम्रो बनाउनु, एक आँखामा दुईटाले अन्डरस्ट्यान्डिङ भएर जीवन चलाउनु, अलिकति खाटकाटकुटु हुन्छ तर कम्प्रोमाइज गर्ने त्यो स्वभाव आफूमा राख्नु।
असाध्यै जीवन भनेको असाध्यै चुनौतीपूर्ण छ। यो काँडै काँडाले घेरेको बाटो हो। तिमीले त्यसलाई हेर्दाखेरि के गर भनेदेखि एकदम जे काम गर्छौ, मलाई कामसँग केही मतलब छैन, तिमीले गरेको जे काम छ मेहनतपूर्वक र अर्जुन दृष्टि लगाएर गर, तिमी एक स्टेप अगाडि जान्छौ। त्यसमा एकदम अरू मन चुलबुल नगर। दोस्रो कुरो, अब तिमी अब युवाहरू, अब तिमी वैवाहिक जीवनमा आयो, यति गर्दा गर्दा तिमी एउटा इस्टाब्लिस मान्छे हुन्छौ, इस्टाब्लिस व्यक्तित्व हुन्छौ। अहिले धेरै संसार धेरै फास्ट छ, त्यसो भए त्यो जीवनलाई चाहिँ सुन्दर बनाएर राख र सँगै मिलेर लिएर जाऊ र एउटा असल नागरिक बन, राम्रो नागरिक बन। र कस्तो छ भनेदेखि सामाजिक पनि बन। अहिले के छ भनेदेखि सामाजिक बढाउ युवाहरू बाहिर गइरहेको छ, त्यो पनि बनेर यो अर्को यो असाध्यै नै तिमी त मैले त नेपाली युवा नै हेर्छु, असाध्यै नै राम्रो बनाउँछ, यी भ्रष्टहरूले सक्न आँटे। त्यसकारण यसलाई जोगाउनको लागि तिमीले चाहिँ शान्तिपूर्ण जे गर्न सक्छौ गर।
ल हस् त, बडा मिठो, बडा सान्दर्भिक र ज्ञानमूलक आजको दिनमा हाम्रो अन्तर्क्रिया, अन्तर्वार्ता, अन्तर्संवाद भएछ। सम्झिराख्ने युवाहरूले भनौँ न यसबाट धेरै सिक्नुपर्ने कुराहरू छ। तैपनि आज बिट मार्नै पर्छ, आजको लागि बिट मारौँ, फेरि भेटौँला। मिलते हैं ब्रेक के बाद।
नमस्ते।